होइन, टक्क यस्तो मात्रै गरेको। ए, बिमारीको हालत यहाँ हेरिहाल। साथीहरू, हामी चाहिँ यहाँ साइकाको छुट्टी भएर नि, ऊ बिमारी थियो बिचरा, साइकाको होस्टेल जाँदैछौँ है। आज चाहिँ छुट्टी भएको, तर हामी चाहिँ घरमा नगएर आज चाहिँ बेली यहाँ दिदी यहाँ ऊ साइकुडी हेरिहाल, घाप्रा घुप्रुप भइरहेछ घटेर। अन्त यहाँ माथि होस्टेल जाँदैछु। यहाँ हेरिहाल्नुहोस् है, बेगमा एक देखा यता ऊ।
साइकुडी हेर, नाक मात्रै देख्छ।
यहाँनिर आफू चाहिँ बेगमा यत्रो सामान बोकेर भुइँपा भइसकिसक्यो हो। अस्ति साथीहरूले एडमिट गर्दाखेरि ब्ल्याङ्केटहरू, च्यादरहरू, टिफिन बक्सहरू थियो नि त, त्यो पुऱ्याउनु गएको। अन्त साइकाको पनि खाता किताबहरू माथि छ नि त, त्यो ल्याउनु गएको नि त हामी चाहिँ। अन्त म त नजिकैको होला भनेको त पुरा टाढोको रहेछ यहाँनिर। यसोमा स्कुल यता यहाँ माथिको छेउमा पो रहेछ, टाढो रहेछ। गली हेऱ्यो साइका एकछिन बिसम है, कता कता आइपुग्नु पर्ने जिन्दगीमा। साथीहरू, हामी चाहिँ गल्यौँ। बेली दिदी चाहिँ हाम्रो बजारमा बस्नुहुन्छ र अलिक शान्ति छ है। बेली दिदी, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
नमस्ते।
मार न हौ। बल्ल अलिक पाली आयो मेरो, म अलिक फ्री भएँ साथीहरू। कहाँ हो साइका अब? उँभो उँभो जानुपर्ने अरे साथीहरू। अझै यहाँनिर चाहिँ SUM अरे स्कुलको नाम नि हो, एसएमआई स्कुल रहेछ नि त। पुई परबाट गोलाइ काटेको छटपटना यस्तो पनि कस्तो शीतल भयो नि मेरो। हामी चाहिँ यहाँ आइपुग्नु आँट्यो, नुहाइ धुवाइ गरेर पनि हिँडेको आज चाहिँ। पुपु भन्दा नि त छोडियो, यिनीहरू ढिलै हिँड्छ। साइका चाहिँ बिस्तारै हिँड्दैछ, हिँड्नु सकेको छैन। चाहिँ साइका बस्ने होस्टेल रहेछ होइन। हामी चाहिँ यहाँ आइपुग्यौँ साथीहरू, अब हेर्दै जाउँ। टाढो रहेछ नि हौ बो, यस्तो अँधेरो भयो। हामी चाहिँ यहाँ आइपुग्दा अँधेरो। साइका र बेली दिदी यहाँ आउँदैछ। जुत्ता गाईको, यहाँ बेगमा लुगा। कहाँ गएको? गाइस, यहाँ चाहिँ मेरो अचार छ, अलिकति मधुरो देखेँ। यहाँ हाम्रो मोमो छ, यो चाहिँ प्योर आटाको मोमो साथीहरू है। अन्त यहाँ छ मेरो एक बोल सुप, यहाँ बिना खोर्सानीको तर दुईवटा जस्तो खोर्सानी। यहाँनिर हाम्रो बिमारीज्यू, हाम्रो दिदीज्यू, मोनाज्यू चाहिँ यहाँ हुनुहुन्छ। आज चाहिँ हामी होस्टेलबाट ढिलो आइपुग्यौँ साथीहरू होइन। अन्त हाम्रो चाहिँ मोमो खाने प्लान थियो होइन। अन्त के गर्दा कसो गर्दा, तर दिदीले बेसी काम गर्यो, मैले चाहिँ गरिनँ होइन। अन्त अब हामी चाहिँ मोमो खानु आँटिरहेको छु होइन। अन्त मेरो गाइजहरूलाई फर्स्ट बाइट है साथीहरू, खाइ ल, खाएँ। अरे वाह, के भन्छौ मायालु, साह्रै मिठो। झुसी तेल लाग्यो। यो चाटेको छु कि, यो चाहिँ काट्छु नि ल। मोमो छ, एक तातो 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 तातो, हेब्बी मिठो। हाम्रो बिमारीले बल्ल भात खानु थालेर चाहिँ शान्ति लागेछ, एकदम खुसीको कुरा। ल है गाइसहरू, मेरो युट्युब फ्यामिलीहरू होइन, हामी चाहिँ अब घर आइपुग्नु आँट्यौँ। यहाँनिर हेर्नु नि, यति बिघ्न झोला छ, मैले यहाँ दुईवटा झोला बोकिरहेको छु होइन। अन्त आधी सामान चाहिँ माथि डाँडामै छ, त्यो चाहिँ साइकोको पापा गएर ल्याउँछ भनेर खै छोडिराखेको, आइपुगेकै छैन होइन। र मैले कति दिन भयो नि त भिडियो नहालेको। मैले अस्ति तपाईँहरूलाई एउटा सर्ट भिडियो हालेको थिएँ, त्यो सर्ट भिडियो हालेको बादमा चाहिँ म इमर्जेन्सी हस्पिटल जानु पऱ्यो नि त, आमा आमा भनेको थियो। अन्त चाहिँ हस्पिटल जानु परेको कारणले गर्दाखेरि अहिलेसम्म मैले भिडियो हाल्न सकेको छुइनँ होइन, भिडियो गर्दै राखेको छु। अन्त आज चाहिँ मेरो भिडियो आउँछ होला होइन, तपाईँहरूले मलाई कहाँ गयो कसो गर्यो भन्दै होला, सोध्दै होला होइन, कतिजनाको त हुन्छ नि त। अन्त हामी चाहिँ घर आइपुग्नु आइपुग्नु आँट्यौँ, हत्तु भयो होइन। यहाँनिर जिन्दगीमा हत्तु हैरान भयो, अलिकति मधुरो क्यामेरा भएको कारणले गर्दा हाम्रो बिमारी ज्यू जानुहुँदैछ। अघि पुग्ने नि हो, ऊ एकछिन हिँड्छ बस्छ, खुट्टा दुख्यो भनेर अन्त अघि पुग्ने गाइसहरू। अहिले घर पुगेपछि म तपाईँहरूलाई देखाउँछु ल। मामा जिन्दगीमा यो भिडियो चाहिँ म धेरै दिनको बादमा गरिरहेको छु है। हस्पिटलबाट आएको दिनको मैले भ्लग स्टार्ट गर्नु पाएको छुइनँ होइन। सो त्यही भएर चाहिँ मैले आज भिडियो भर्खर भर्खर स्टार्ट गर्दैछु है। अहिले चाहिँ यहाँनिर भर्खर मैले सबै काम सकेर मेरो फुलहरू पनि भाताभुङ्ग भएको थियो नि त, अन्त फुल अन्त म चाहिँ आज यहाँ स्टिक समातेर योबाट चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु होइन। यहाँबाट आजको वेदर चाहिँ एकदमै दामी भइरहेको छ, घाम लाग्यो, यस्तो दामी लाग्यो, उयो हुँदै थियो होइन। देख्नु सक्नुहुन्छ तपाईँहरूले ब्याकमा होइन, घाम चाहिँ ह्याप्पी लागिरहेको छ। तर मलाई यहाँनिर मेरो आँखामै घाम पऱ्यो, पुरा घाम लागिरहेको छ साथीहरू होइन। छैयामा पनि देख्दैछ के अरे, अब चाहिँ सायद घाम है। र के गर्नु साथीहरू, यस्तै छ है। भ्लग ढिलो बनाउनु पाएँ, त्यसको लागि म क्षमा चाहन्छु। कतिजनाले सोध्नुहुन्छ नि त मेरो भ्लगहरू किन आएन किन आएन भन्नुहुन्छ नि त। अन्त यहाँ हेर्नुहोस् न, मेरो यो फुलहरू बनाउनु पर्ने थियो, हेर्नु न कति भएको थियो नि त। योहरू चाहिँ मेरो यस्तो भइरहेको थियो हालत होइन। त्यो चाहिँ यो फुलहरू यस्तो राम्रो छ नि त। अन्त हेर्नुहोस् न कस्तो राम्रो राम्रो फुलहरू छ होइन। यो फुलहरूलाई चाहिँ मैले सबै फेरि गरेर बनाएको होइन। अन्त यहाँनिर यो दसैँमा अब फुल्छ नि त यो चितुचाङ्गे होइन, यहाँनिर मैले सारेको थिएँ यो चितुचाङ्गेहरू। यहाँनिर हेर्नुहोस् न, यहाँनिर छ हो, के अरे यो सारेको थिएँ। अन्त योहरू सब मैले यहाँनिर सबैतिर सारिसकेँ होइन, सफा गरेर। त्यो कामले गर्दाखेरि मेरो अरूभन्दा नि मेन कुरो होस्टेलबाट आएर चाहिँ यति साह्रो लुगा धुनुपर्ने थियो कि साथीहरू। लुगा धुनुको कारणले गर्दा चाहिँ अझै एउटा ब्ल्याङ्केट भिजाइरहेको छु। हेलो माम्स, कहाँबाट आएको हो र? यहाँनिर हेर्नुहोस् न साथीहरू, मेरो फुल यस्तो मिठो फुलिरहेको छ। धन्यवाद छ मेरो फुललाई, यस्तो मजाले फुलिदिएको छ है। खुसी लाग्छ यस्तो दामी फुल फुल्यो भने चाहिँ मलाई हो। हेर्नु नि फुल यहाँ पनि दामी छ मेरो एउटा फुल, कस्तो दामी भइरहेको छ। र यहाँनिर चाहिँ मैले गोदावरीहरू, यहाँनिर चाहिँ योहरू सबै गोदावरीहरू पुरा झारहरू थियो होइन, योहरू सबै सफा गरेँ। अन्त यहाँनिर फुलहरू पनि मजाले बनाएँ होइन। अन्त यहाँनिर यो मेरो प्लान्ट पनि कस्तो दामी भइसकेछ, मलाई थाहै भएन होइन। अन्त अझै सबै योहरूलाई चाहिँ मर्मत गरेको साथीहरू मैले होइन। त्यस्तै छ साथीहरू होइन, के गर्नु। अझै मैले एउटा ब्ल्याङ्केट भन्दै थिएँ, एउटा ब्ल्याङ्केट भिजाइरहेको छु धुनुको लागि। तिनवटा ब्ल्याङ्केट धोइसकेँ मैले होइन। के अरे देखाउनु पर्ने थियो काम गरेको, तर के गर्नु, फोनमा ब्याट्री नभएर घरि लाइट जाने अवस्था व्यवस्था भइरहेको थियो होइन। अन्त मेरो भिडियो चाहिँ हाल्नु भनेर चाहिँ मैले सर्ट भिडियो हाल्छु भनेर पनि सोचेको थिएँ नि त। अन्त के अरे साथीहरू, म चाहिँ बोल्नुभन्दा अगाडि गरिहाल्दो रहेछु, त्यो बानी चाहिँ अलिक हटाउनु पर्ने छ होइन। अन्त फेरि त्यस्तै गरिहाल्छु। अन्त साथीहरू के अरे ब्ल्याङ्केट धुनुपर्ने छ, घाम लागेको बेलामा धोएर सुकाउनु पर्ने थियो, धोएर सुकाएको छुइनँ। अन्त आजको मेरो भिडियो चाहिँ मैले अस्ति यो हस्पिटलबाट आएको भिडियो उयो हो नि त, मैले भ्लग के अरे उयो गरेको छुइनँ नि त, इन्ड गरेको छुइनँ, घरमा गएर देखाउँछु भनेको थिएँ। यति साह्रो यति साह्रो थाकेको होइन साथीहरू, यति साह्रो गरम भइरहेको, हस्पिटलबाट आएको मैला खालके कस्तो खालके लागिरहेको थियो नि त आफूलाई आफै। भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् होला। र सधैँ पनि धेरै दिन ग्याप भइरहेको छ मेरो यो युट्युब चाहिँ है, मेरो भ्लग बनाउने मेरो काम। र अब चाहिँ म मेरो भिडियो मेरो घरमै के गर्छु कसो गर्छु भनेर पाखा घुम्नु जानु नसके पनि म घरमै के गर्छु कसो गर्छु भनेर चाहिँ म तपाईँलाई देखाउने छु। र मेरो काम हो है अलिकति नेचुरल योहरू देखाउनु पर्ने हो नि त, यस्तोहरू होइन। हेर्नुहोस् न कस्तो मजाको देख्छ है, नेचुरल कुरोहरू नै मलाई मनपर्छ र नेचुरल कुरोहरू नै हुन्छ नि त मेरो भ्लगमा चाहिँ साथीहरू होइन। अन्त यहाँनिर चराहरू कराएको सुन्नु हुँदैछ होला, पुरा चराहरू कराइरहेको छ। यहाँनिर चाहिँ केरा खानु आउँछ नि त, अन्त तिनीहरू चाहिँ केरा चाहिँ अहिले चाहिँ दुई बोट अस्ति हावा आएर ढलेको छ, तिनीहरू त्यही भएर कराउँदैछ, सुन्दैछ होला। यहाँनिर कुखुराहरू पनि दसैँको लागि लोकल डुल्दैछ है, तर हाम्रो होइन साथीहरू होइन। घाम यस्तो दामी लागेर आइरहेको छ, हेर्नुहोस् न ऊ आँगनमा घाम हो। ओमा घाम त खतरा छ। यता चाहिँ यो कुखुराहरू, आम्मो घाम त पुरा आइरहेको छ। यो पनि हाम्रो होइन, यहाँ चाहिँ एउटा मात्रै हाम्रो छ साथीहरू होइन। अन्त चाहिँ ला कुखुराले यहाँनिर फुल कोट्याइदिइहालेछ, ऊ माटै माटो बनाइदिइहालेछ हो। यो कुखुराहरू त के गर्नु र चाहिँ नि, मलाई ब्ल्याङ्केटले पर्खिरहेको छ धुनुको लागि होइन। अन्त अस्ति चाहिँ मैले दुईवटा धोइसकेँ, योसँग चाहिँ तिनवटा। सानोको त झन् कुरै नगरौँ, सानो खालको ब्ल्याङ्केट। ब्ल्याङ्केट धुँदा चाहिँ साथीहरू तपाईँहरू कसरी धुनुहुन्छ है? यहाँ हेर्नु नि मैला, एक वर्ष ओढ्दाखेरिको मैला यस्तो हुन्छ है साथीहरू। म चाहिँ ब्ल्याङ्केट चाहिँ यसरी धुन्छु है। अन्त म ब्ल्याङ्केट धोएर सुकाउँछु, घाम लागिरहेको छ नि त, अन्त यो तर्काएर सुकाउनु पर्छ होइन। यहाँ हेर्नु नि साथीहरू मैला, त्यो चाहिँ मैले बिहानको पालि नै भिजाइरहेको दामी भएछ है। यसरी धुन्छु म चाहिँ साथीहरू, हेरिहाल्नुहोस् मैला। ल साथीहरू यहाँ समातिरहेको छु म चाहिँ। ब्ल्याङ्केट धुँदाखेरि अलिकति बल पर्छ नि त, अन्त बल पर्दा चाहिँ यहाँनिर यसो गर्नुपर्छ हो। मैला त छैन रहेछ हौ, आमा मैला त खुट्टाहरू दुख्यो। ल साथीहरू बाई बाई साथीहरू। र मेरो भिडियोमा मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस् होला। र यदि मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोस् होला। र बाई बाई युट्युब फ्यामिली।